राष्ट्रको शान हामी किसान। आदरणीय दर्शक एवं कृषक साथीहरू नमस्कार। तपाईलाई म यो जुन दृश्य देखाइरहेको छु यो मल्चिंग विधिद्वारा गरिएको बन्दाकोपी खेती हो। तपाई देख्न सक्नुहुन्छ यो सानो टार टुक्रामा पनि यसरी मल्चिंग गरिएको छ। वास्तवमै किन गरिएको होला, टार टुक्रामा झन्झट हुन्छ, दुःख हुन्छ भन्ने पनि कतिपय कृषकहरूलाई लाग्न सक्छ, तर त्यो नभएर वास्तवमै टार टुक्रामा पनि हामीले यसरी मल्चिंग गर्न सकिन्छ भनेर तपाईहरूलाई जो नयाँ कृषकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ मैले यो दृश्य र यो विधि तपाईलाई जानकारी गराउन लागिरहेको छु। दर्शकवृन्द, धेरै कृषकहरूले चाहिँ टार टुक्रा छ मल्चिंग गर्ने गाह्रो हुन्छ, टार टुक्रामा त मल्चिंग हुँदैन भनेर चाहिँ भन्ने गरेको र मलाई पनि जानकारी गराउनु भएको छ। कतिपय मित्रहरूले चाहिँ फोन पनि गर्ने गर्नुहुन्छ। म तपाईँलाई देखाइरहेको छु यो मेरो आफ्नै मन्जिल नमुना कृषि फर्म अन्तर्गत मल्चिंग विधिद्वारा गरिएको बन्दा खेती हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ केही माथि यहाँ चाहिँ टनेलमा चाहिँ मैले काउली खेती गरेको छु र टनेलसँगै भएको यो टुक्रा टाक्रीलाई पनि सदुपयोग गर्नुपर्छ भनेर मैले चाहिँ यसरी मल्चिंग विधिद्वारा बन्दा खेती गरेको छु। यो सानो ड्याङमा पनि मल्चिंग गर्न सकिन्छ। तपाईँलाई म यो दृश्य देखाइरहेको छु। यो सानो ड्याङ छ तैपनि मल्चिंग गरेको छ, देख्नुहुन्छ तपाईँ, देख्न सक्नुहुन्छ तपाईँले। यसरी यो टार टुक्रामा हेर्नुहोस् त, यो सिङ्गल ड्याङमा पनि मैले मल्चिंग गरेको छु। यसरी टार टुक्रामा मल्चिंग गर्दा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा जस्तो साइज छ त्यस्तै खालको सुर्को पनि अलिकति फराकिलो छ भने अवस्था हेरेर डबल गर्न सकियो। तर यो चाहिँ एक ड्याङ मात्रैको सुर्को छ। हेर्नुहोस् त, जति पनि छ यो टार टुक्रामा सबै सिङ्गल, मतलब एक ड्याङ मात्रै बनाउन मिल्ने छ। र हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ छोटो छोटो ड्याङ बनाउनु पर्छ। यस्तो भएन भने चाहिँ पानी जमेर बर्खाको बेलामा चाहिँ कालो लड्ने सम्भावना प्रबल हुन्छ। त्यही भएर हामीले सुर्कोमा टार टुक्रामा चाहिँ मल्चिंग गर्न सकिन्छ, तर ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ लामो लामो ड्याङ हामीले बनाउन हुँदैन। तपाईँ देख्न सक्नुहुन्छ, मैले अघि पनि देखाएँ, टुक्रा टुक्रा छ। यसरी चाहिँ टारमा पनि सजिलै मल्चिंग गर्न सकिन्छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो सुर्कोमा चाहिँ यसरी हामीले निकासको पनि व्यवस्था चाहिँ गर्नुपर्छ। जस्तै यो सुर्को छ, दायाँ पनि र यता बायाँ पनि सुर्को छ, बिचमा चाहिँ यहाँ निकासको पनि व्यवस्था गरिएको छ। यहाँ बर्खाको बेलामा पनि पानीको निकास चाहिँ हामीले पहिले हिउँदमै छुट्याउनुपर्छ। पछि बर्खाकै बेलामा मल्चिंग भइसकेपछि छुट्याउन खोज्दा माटो कहाँ राख्ने के गर्ने एक किसिमको चाहिँ सङ्कट पैदा हुन्छ। त्यही भएर हामीले चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हिउँदमै जग्गाको तयारी गर्नु आवश्यक छ। हिउँदमै मैले यसरी चाहिँ यो पानी हालेरै पुग्छ भन्ने हिसाबमा चाहिँ हिउँदमै मल्चिंग गरेको छु। तपाईँलाई म अलिकता अगाडिको दृश्य देखाउँछु। यो सुर्कोमै पनि अलिकता चौडा छ, यसलाई चाहिँ दुई ड्याङ बनाउन पनि नमिल्ने र एक ड्याङ बनाउन चाहिँ अलिकता मेहनत गऱ्यो भने एक ड्याङमै हुने। त्यही भएर मैले तपाईँलाई यहाँ 3 लाइन जिगज्याग छ, तर 3 लाइन चाहिँ मैले सारेको छु। तपाईँ देख्न सक्नुहुन्छ यो चौडा ड्याङ छ अनि 3 लाइन चाहिँ बन्दा सारिएको छ। यस्तो खालको जग्गामा चाहिँ तपाईँले 3 लाइन लगाउन सक्नुहुन्छ। मल्चिंग यसरी साइडमा चाहिँ हामीले ढकाउन सक्दैनौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ साइड चाहिँ खुल्ला छ, तर यसरी पनि साइडमा झार आयो भने उखेल्ने बरु काट्न सकियो अलि सप्रेपछि। मेन कुरो चाहिँ हामीले सुर्कोमा मल्चिंग गर्दा चाहिँ भित्तो पुरै सोर्नु पर्यो, निकास बनाउनु पर्यो, ड्याङ चाहिँ फेरि अग्लो नै बनाउनु पर्ने हुन्छ। अवस्था ठाउँ हेरेर यो चाहिँ खेत हो, बारी छ भने खासै अग्लो पनि चाहिँदैन, तर हामीले बिचबिचमा चाहिँ कुलेसो बनाउने भनौँ न, हामीले निकासको चाहिँ राम्रो व्यवस्था मिलाउन जान्नुपर्छ। तपाईँ देख्न सक्नुहुन्छ छोटो छोटो ड्याङ तयार पारिएको छ। बर्खाकै बेलामा पनि पानी जम्ने सम्भावना हुँदैन।